हेलो गाइस, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरू अहिले कहाँ होला जस्तो लाग्छ होला होइन, यो कुन ठाउँमा होला जस्तो लाग्छ होला होइन। गाइस, म चाहिँ अहिले यो धरानको ओसो पार्कमा छु। ओसो पार्कको सिरानमा खोला कत्रो आएको छ, बाढी आइरहेको छ साथीहरू। धरानमा पानीको छैन भने पानी प्रश्न कति चाहियो तपाईँहरूलाई पानी? ल हेर्नुहोस्, यो पानीलाई पनि युटिलाइज गर्न सकिन्छ गाइस। हेर्नु ल, खुसी लागेको छ मेरो भाइ।
ल
होइन, यस आज हामी चाहिँ धरान, यो चाहिँ धरानको चाहिँ के अरे यो ओसो पार्कको चाहिँ
ओसो पार्क, अहिले ओसो पार्क भन्दा श्रम संस्कृति पार्क,
श्रम संस्कृति पार्कमा आइएको छ होइन। आज दाजुभाइ टक्कसँगले यसो हेर्ने चाहिँ यहाँ हाम्रो फ्यामिली नै आएको छौँ हामी।
आइएको छ है।
यहाँ अगाडि हुनुहुन्छ उहाँहरू चाहिँ। आज हामी दाजुभाइ चाहिँ विषयबाट यसो हेर्छ के कस्तो छ भन्ने विषयलाई अवलोकन गर्दै हिँडिँदैछ।
कुकुरको पनि पुरा माथि पानी खरेको जस्तो
आज यहाँको आरा धरानको विशेषता र आराम धरान कसरी भयो भन्ने, किन बन्यो भन्ने बारेमा चाहिँ आज थोरै जानकारी दिन चाहन्छु है तपाईँहरूलाई। ल, वृक्षारोपणको लागि हाम्रो बिरुवाहरू यसरी चाहिँ आउँदो रहेछन् भन्ने कुरो यहाँ तपाईँहरूले देखि नै राख्नु भएको छ। ल हेर्नुहोस्, हजारौँको सङ्ख्यामा वृक्ष हाम्रो सासानो बोट बिरुवाहरू चाहिँ भएको जानकारी गराउँदछु। ल हेर्नुहोस् गाइस, आरा धरान।
लु।
सानो भिडियो है।
जीवन
हामी तिनजना गयो त्यहाँनिर है। के को औषधि हुन्छ र दिदी यो?
भाउलाई लगिदिनु पऱ्यो क्या हामीले।
के गर्नुहुन्छ यो चाहिँ?
ऊको के अरे प्रेसरको।
अनि प्रेसरको मान्छेले यस्तो खाने हो र?